हे गाइज, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। डिमन स्लेयरको मुभी इन्फिनिटी क्यासल आर्कको तिनवटा मुभी मध्ये एउटा मुभीको हालैमा अनाउन्समेन्ट भएको छ। इन्फिनिटी क्यासल आर्कको रिलिज डेट र त्यो मुभीमा चाहिँ नि के के देखाउँछ, साथै फ्यान्सहरूले चाहिँ नि के के एक्सपेक्ट गर्न सक्छौ भन्ने छु। सो आजको यो भिडियोमा चाहिँ नि यो डिमन स्लेयर इन्फिनिटी क्यासल आर्कको वरिपरि कुरा गर्नेछौँ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। डिमन स्लेयरको पहिलाको सिजन हासिरा ट्रेनिङ आर्कको रिलिज डेट मे 12, 2024मा भएदेखि यो सिजनले इन्फिनिटी क्यासल आर्कलाई सेटअप गरेको थियो र फाइनल एपिसोड चाहिँ नि 40 मिनटको बनाएर फ्यानहरूलाई एक्साइटेड बनाएको थियो। डिमन स्लेयरको इन्फिनिटी क्यासल आर्कको अफिसियल रिलिज डेट चाहिँ नि मार्च 1, 2025मा रिभिल गर्नेछ। तर डिमन स्लेयर मुभीको रिलिज ट्रेन्ड हेर्ने हो भने चाहिँ नि पहिलाको सिजन चाहिँ नि फेब्रुअरी 2मा अनाउन्स गरेको थियो र त्यसको रिलिज डेट चाहिँ नि मे 12मा थियो भने यो पालि पनि मार्चमा अनाउन्समेन्ट गरेर चाहिँ नि जुनमा चाहिँ नि रिलिज गर्न सक्छ। इन्फिनिटी क्यासल आर्क चाहिँ नि सिजन र एपिसोडमा मात्र नभइकन एउटा मुभीमा नै हुनेछ, किनकि डिमन स्लेयरको एनिमेसन स्टुडियो युफोटेबलले चाहिँ नि इन्फिनिटी क्यासल आर्कलाई तिनवटा मुभीमा डिभाइड गर्ने विचार गरेका छन्। किन भनेर सोच्दै हो भने चाहिँ नि उनीहरूले मुगेन ट्रेन जस्तो धेरै पैसा कमाउनका लागि हो। तर जे भए पनि उनीहरूले चाहिँ नि एनिमेसन क्वालिटीमा चाहिँ नि केही पनि कम्प्रोमाइज गर्दैनन्। यो मुभीमा चाहिँ नि इन्फिनिटी क्यासल आर्कलाई सेटअप गर्नेछ र प्राइमेरी फेजहरूलाई चाहिँ नि देखाउनेछ, जसमा माङ्गाको चाहिँ नि 7देखि 10 च्याप्टरहरू सिद्धाउनेछ र बाँकी भएको च्याप्टर चाहिँ नि अर्को दुईटा मुभीमा देखाउनेछ। जे नै भए पनि डिमन स्लेयरले मुभी नै रिलिज गरे पनि त्यो मुभीको एनिमेसन चाहिँ नि धेरै वर्थ it हुनेछ। सो म पनि यो मुभीको लागि धेरै एक्साइटेड छु र नेजुकोलाई हेर्न पनि तयार छु। र आजको यो भिडियोमा यति नै। र तपाईँ पनि यो मुभीको लागि एक्साइटेड हुनुहुन्छ भने कमेन्टमा लेख्न नबिर्सिनु होला। मैले यो च्यानलमा धेरै बेलादेखि भिडियो नहालेकोमा म माफी माग्न चाहन्छु, किनकि मेरो पर्सनल प्रब्लम थियो। तर अबदेखि म फेरि कन्टिन्युटी देखाउने छु। साथै यस्तै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।